टिकापुर हत्याकाण्डका मुख्य आरोपी रेशम चौधरी सहित 11 जनालाई जिल्ला अदालत कैलालीले बुधबार सर्वोच्च सहित जन्मकैदको फैसला सुनाएको छ। न्यायाधीश परशुराम भट्टराईको इजलासले चौधरी सहित प्रतिवादीहरू हरिनारायण चौधरी, राजकुमार कठरिया, सुन्दरलाल कठरिया, वृद्धमोहन ठगौडा, राजेश चौधरी, वीरबहादुर चौधरी, प्रदीप चौधरी, सीताराम चौधरी, श्रवण चौधरी र गङ्गाराम चौधरी लगायत छन्। त्यसैगरी अदालतले प्रतिवादीहरू लक्ष्मण थारू चौधरी, लाहुलाम चौधरी, रामकुमार कठरिया, सन्तराम चौधरी, जितबहादुर ठगौरा, प्रेमबहादुर चौधरी, किशनलाल चौधरी, दिलबहादुर चौधरी, सन्तोष थारू चौधरी, विश्राम चौधरी, तुलसीराम चौधरी र रामप्रसाद चौधरीलाई 3 वर्ष कैदको सजाय सुनाएको छ। यी प्रतिवादी मध्ये शून्यराम चौधरी फागुन 30 मा रिहा हुने फैसलामा उल्लेख छ। फैसलापछि 9 जनाको ज्यान जाने गरी भएको टिकापुर घटनाका पीडितले न्यायको अनुभूति पाएको प्रतिक्रिया दिएका छन्। तर राष्ट्रिय जनता पार्टी राजपाले भने अदालतको फैसला मान्य नहुने बताएको छ। राजपाका नेता राजेन्द्र महतोले यो फैसला सरासर अन्याय अत्याचार भएको बताउनुभयो। उहाँले सांसद चौधरी आन्दोलनकारी भएको र उनीमाथि जन्मकैदको फैसला गर्ने अदालतले पुष्पकमल दाहाल, केपी ओली, गिरिजाप्रसाद कोइरालालाई किन जन्मकैदको सजाय नदिएको भन्दै आक्रोश समेत पोख्नु भएको छ।
र आन्दोलनकारी जन्मकैद हुने हो भने प्रचण्डलाई जन्मकैद किन भएन? केपी ओलीलाई जन्मकैद किन भएन? गिरिजाप्रसाद कोइरालालाई जन्मकैद किन भएन? जनताको प्रतिनिधिलाई यसरी गर्न मिल्छ? आन्दोलन यो त हुँदैन नि। यो त सरासर अत्याचार, अन्याय, अन्यायमाथि पनि अन्याय, बुझ्नु भएन त्यो अवस्था। त्यसैले हुन सक्दैन, यो हामीले बर्दाश्त गर्न सक्दैन। ठुलो विद्रोहमै जान्छ नि त। अब राष्ट्रिय विद्रोह हुन्छ यो मुलुकमा। थारू, जनजाति, पहाडका मधेसी सबै मिलेर विद्रोह गर्छ नि। यो शासन र शोषण गर्ने जुन प्रवृत्ति हो नि, त्यो प्रवृत्तिको विरुद्धमा लड्नुपर्ने जरुरी भयो।
2072 भदौ 7 गते कैलालीको टिकापुरमा एक नाबालक सहित 7 प्रहरीको हत्या भएको मुद्दामा सांसद रेशम चौधरी सहित 58 जनालाई कर्तव्य ज्यान मार्ने उद्योगमा मुद्दा दायर भएको थियो, जसमध्ये 27 जना प्रतिवादी पूर्वपक्षको सिलसिलामा थुनामा रहेकोमा 31 जना फरार छन्। नेकपा नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने घुर्की राजपाले लगाएपछि केही समय अघि प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रहमा सभामुख कृष्णबहादुर महराले सांसद रेशम चौधरीलाई दिल्ली बजार जेलबाट ल्याएर सांसद पदको शपथ खुवाइएको थियो। तर अदालतको यो फैसलापछि सांसद चौधरीको सांसद पद भने खारेज हुने जनाइएको छ।